जङ्गलबाट भर्खर सवारी भयो हजुरको, बिहान घाम नझुल्किँदै जानुभएको होइन र? कि म नै झुक्के त मैया साहेब नि? कतिखेर जानुभएको अरे भन्नुहोस् त। होइन बोल्नुहोस् न, किन नबोल्नु भएको? फेरि तपाईँको त बेला बेलामा वाक्कै बन्द हुन्छ।
बिहानै हो आमा।
अनि यस बेलासम्म जङ्गलमा कोसँग लठारेर बस्नु भएको थियो? अलिकति घरको डर भर केही छैन है तपाईँलाई? गोठामा गाईबस्तु भोकले कराइराखेका छन्।
आमा, म एकैछिन पनि नबसिकन दाउरा लिएर आइ त हालेको, कोहीसँग म एक मिनट बसेको पनि छैन गफ गरेर।
कति सिधा हुन खोजेस् है थारी, मैले तेरो रौँ रौँ केलाकी छु, मेरो अगाडि नखरा चल्दैन बुझिस्?
आमा, किन तपाईँ मलाई यस्तो व्यवहार गर्दै हुनुहुन्छ? मेरो के गल्ती छ र? बरु भन्नुहोस्, मेरो केही गल्ती छ भने म सुधार्नेतिर लाग्छु, तर मलाई यसरी जिउँदै मरे तुल्य नबनाउनुहोस् आमा।
ए नखरमाउली, अझ मैले पो मरे तुल्य बनाएँ? तँलाई बोल्न अझै लाज छैन? ए बेसरम, तेरो कारणले चाहिँ यो घरका हरेक सदस्य जिउँदै मरेका छन्। तेरो बाँझो कोखले हामीलाई कहिल्यै शीतल दिँदैन। तँ यो परिवारलाई खुसी भएको देख्न चाहन्छस् होइन?
आमा, त्यस्तो नभन्नुहोस् न, म पनि यो घरको खुसी चाहन्छु।
तँ साँच्चै नै यो घरको खुसी चाहन्छस्?
हो आमा, मेरो लागि यो संसारको सबै थोक नै तपाईँहरू नै हो। तपाईँहरूलाई पीडा हुँदाखेरि मेरो पनि मन पोल्छ।
त्यसो भए तँ साँच्चै नै यो घरको अनि रमेशको खुसी चाहन्छस् भने रमेशलाई बाउ बन्न दे।
आमा,
तेरो कोखबाट कहिल्यै सन्तान हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि किन यो घरमा आगो लगाएर बसेकी छेस्? तँ टुहुरीलाई मेरो छोराले परिवार दियो, माया दियो, तर तैँले हामीलाई के दिएकी छस्? म भन्छु तैँले के दिएकी छस्? धोका, पीडा र सबैभन्दा ठुलो अपुत्रोको नाम।
भनिदिएको छु है मैले, बाउआमा पाल्ने कुरा चाहिँ ननिकाल नि त्यो मुखबाट।
यत्रो वर्ष केदारसँग बसेँ, अब 2-4 वर्ष तँसँग बस्छु भन्यो भनेदेखि पाल्दिनँ भन्न मिल्दैन होला नि बुढी।
किन मिल्दैन? मिल्ने गरी कुरा गरेपछि सबै कुरा मिल्छ, तर बोल्ने तरिका चाहिँ हुनुपर्छ, बुझ्यौ?
बुढी, एउटा कुरो भन्छु, नरिसाउ है।
के कुरा? अब तिम्रो काम लाग्ने कुरा त हुँदैन, कस्तो कुरा हो?
गुरुङ दाइले भन्दै थिए मेरो होमस्टे छ, चलाउँछौ भने चलाऊ, म सस्तैमा दिन्छु भनेर। उता सहरमा पनि हाम्रो व्यापार फस्टाएको छैन। मलाई त गुरुङ दाइले भनेको कुरो ठिक लाग्यो, तिमीलाई कस्तो लाग्यो बुढी?
अब चित्त बुझेन भनौँ भने बल्ल बल्ल छुट्याइदिने भएका छन् बुढाबुढीले। के थाहा यतै बसेर केही गर्छन् छोरा बुहारीले भन्ने सोचेर आफ्नो जिउनी पो दिइहाल्छन् कि। हुन्छ भनिदिन्छु, जे पर्ला पर्ला, पैसो हातमा परेपछि देखा जाएगा।
बुढी
हँ,
कहाँ पुग्यौ, बोलिनौ त?
होमस्टेमा? बुढो, यो त काइदाको कुरा गर्यौ त। अब होमस्टे नै चलाउन पाइयो भने त विदेशीबाट टन्न विदेशी डलर झार्न पाइन्छ। हुन्छ भन्दै हुन्छ।
अनि तिमी खुसी छेउ त?
किन नहुनु यस्तो राम्रो कुरामा? अनि बुढा, होमस्टे चलाउनलाई त लगानी पनि गर्नुपर्छ। अब पैसाकै कुरो आउँछ जे गर्दा पनि।
यताउति गरेर मिलाउला नि। मलाई नि यही गाउँमा बस्दा बस्दा रमाइलो पो लाग्न थाल्यो।
अब हाम्रो पाखोबारी बेच्दा कति आउँछ, पुगेन भने तिम्रो त्यो गहना बेच्न पर्छ कि जस्तो पो लागेको छ मलाई।
के रे के रे के रे, मेरो गरगहना बेच्ने अरे? त्यो कुरा त तिमीले कल्पना पनि नगर।
आवेगमा नआऊ न बुढी, बस।
अनि सुन, त्यो पाखो बेचेर पैसा पुगेन भने पनि तिम्रा बाबुआमा मरेका त छैनन् नि, जिउँदैछन् नि। अब छोरा बुहारीले केही काम गर्छु भनेर भन्दाखेरि कसका चाहिँ बाबुआमाले पैसा दिँदैनन्? अलि रोइ कराई गरेर भन न।
बुढी, अब सबै कुरो भागभन्डा लगाइसकेपछि अब कुन मुख लिएर माग्न जाउँ बाबुआमासँग?
अब कुन मुख ल्याउँछौ त? आफ्नो जुन मुख छ त्यही मुख लिएर जाने। अब माग बाबुआमालाई, दुख बिराम हुँदा त हेर्ने हामीले नै होला त। अब दुख बिराम हामीले हेरेपछि किन चाहियो बुढाबुढीलाई पैसा? अब छोराछोरी पढाउनु छैन, बढाउनु छैन।
छैन भनेर हुन्छ? मुला भाँस त फ्याक्क पारेर औँसी चाहिँ चाहिने, आफूले कमाएको सम्पत्ति चाहिँ बिरालोले गुलु जस्तो लुकाउने, यस्तो पाराले सधैँभरि हुँदैन।
अब के गर्छ त? सबै सम्पत्ति उहाँ भाउजूको प्याउ रे, प्याउ सम्पत्ति दिन्न भनेपछि के म मर्नु?
काहीँ नभए कि बाठी भाइ मारा रहेछ तिम्रो दाजु पनि। बुढीले जे भने त्यही मान्यो। त्यस्ता नामर्दले त बरु बुढीको फरिया लाएर हिँड्नु नि।
बिस्तारो बोल, अहिले भाउजूले सुनिन् भने पट्टा खेल्न थाल्छिन्।
पट्टा खेलोस् कि गट्टा खेलोस्, म डराउँदिनँ तिमी जस्तो। त्यही भएर यसलाई जे गरे नि हुन्छ भनेर हेपे कि त्यसले। पैसालाई आमासँग पैसा माग्नलाई फकाएर पठाएकी देख्यौ त अस्ति। पैसा के भयो त्यस्तो गुखा भनेर गुखाने खालको।
खै के भएका हुन्, बुढीले फलामलाई सुन भने पनि सुनलाई फलाम भने पनि पत्याउने।
अनि तिमी जस्तै हुन्छ त सबै।
भो भो, त्यस्तो जोइटिङ्ग्रे बन्नु छैन मलाई। बुढीको मात्रै प्यारो भएर के गर्नु? नाता गोता इष्टमित्र कसैले राम्रो ठान्दैनन्।
नाताको त कोही पनि चाहिँदैन त्यो आइमाईलाई, त्यसलाई पैसा भए पुग्छ। हेर है, मलाई त्यो आइमाईको विश्वास छैन। आज तिमीले आमाको नामको संस्थाको पैसा आफ्नो नाममा पारिहाल।
ल ल, धेरै कचकच नगर, आजै आमासँग कुरा गर्छु म।
गर्छु होइन, गरिहाल। यस्तो काम गर्न ढिला गर्नु हुँदैन। शत्रु नै आफ्नो भइसकेपछि केही पनि भर हुँदैन। पछि तालुमा हात राखेर बस्न दिन्छु नआओस् नि।
आमा बुवा पनि त्यति अपराधी हुनुहुन्न हो जति तैँले सोचेस् त्यति। हेर है सरला, एउटा कुरा राम्रोसँग सोच, यो अरूलाई कुभलो चिताउने मान्छेको पनि आफ्नो पनि कहिले पनि राम्रो हुँदैन। तेरो पनि बानी त्यस्तै छ।
अब फेरि तिम्रो भाषण सुरु भयो होइन? मलाई पानी लिन जानु छ, त्यहाँ काममा जाने बेला छोरीलाई स्कुलसम्म छोडिदेऊ नि।
ठिक पढ्छ है
अँ पढ्दै थिएँ।
बाबा बाबा, सरले भन्नुभएको भोलि हामी स्कुलबाट वनभोज जाने रे, मलाई 300 रुपियाँ दिनु न।
आमामामा, ती 300 होइन, ती मास्टरहरू के भएको? हँ, एकजना बराबर ती 300 रुपियाँ लियो, आफ्नो छोराछोरी फ्रीमा लग्यो, आफू पनि फ्रीमा गयो, अनि पैसा चाहिँ हामीसँग उठायो। पर्दैन जानु सानो,
सबै साथीहरू जाने भनेका छन्, म नजानु। बाबा जान्छु नि के जान्छु नि।
धेरै जिद्दी नगर्ने त्यहाँ। कुन तेरो बाउको कमाइ छ र त्यत्रो पैसा तिरेर पिकनिक जानलाई?
सरला, होइन त कति करण छ है? यो सानी नानी छोरीलाई चुप लाएर भन्नु सक्दैनस् एकछिन?
नातिनी, तिमी कता जाने कुरा गरे कि?
बुवा, भोलि स्कुलबाट पिकनिक लाने रे, त्यतै जाने कुरा गरेको।
खै यो स्कुल पनि के भएको के भएको, एकजना बराबर 300-300 उठाएको रे।
नाइ बाबा, म त जाने, सबै साथीहरूको सल्लाह भइसक्यो।
लौ नातिनी,
thank you हजुरबा।
बुवा
भत्ता आएको थियो बाबु, नातिनीले रहर गरिहाली, जान दे न त, जान दे।
हुन्छ ल सरला, म पनि छोरीलाई स्कुल लिएर जान्छु।
नमस्कार काली आमा।
नमस्कार गुरु, नमस्कार।
नमस्कार। टाढै पुगेर आउनुभयो काली आमा?
यतै गाउँघरतिर पुगेर आएको नि गुरु, अन्त त कहाँ जानु र? त्यही बिरेको अलिकति पैसा दिनु थियो, तिरेर आएकी नि। अब बिचराले त बिर्सेको पो रहेछ, मैले सम्झेरदेखि त कस्तो खुसी पो भयो गुरु।
काली आमा, तपाईँ त साह्रै इमान्दार हुनुहुन्छ। आजभोलि मान्छे सम्झी सम्झी त दिँदैनन्, माग्नु जाँदा पनि उल्टै कुटुला झैँ गर्छन्।
अब दुई चार पैसा अरूको खाएर मात्रै के गर्नु र गुरु? अरूलाई त झुक्याउँछन् त नि गुरु। ढक तराजु बोकेर माथि सबैको हिसाब गर्न बस्नु भएको छ, अब उहाँलाई झुक्याउन कसैले सक्दैनन्, के गर्नु र?
ठिक भन्नुभयो काली आमा। त्यो श्यामेले दुनियाँसँग पैसा लियो, अरूसँग ठगेर पनि खायो। 2-4 वर्ष भयो नि अर्काको पैसा चलखेल त राम्रै भएको थियो। ल हेर्नुहोस् त काली आमा, उसले अरूलाई कसरी ठगेको थियो, भगवान्ले पनि उसलाई त्यसरी नै ठगेको छ।
त्यही त गुरु, पैसा माग्न जाँदाखेरि उहाँ कुटुला र मारुला चाहिँ गर्थ्यो रे, नतिरेको पैसा पनि तिर्या छ भन्थ्यो रे त्यसले त। मान्छेको आँखा छले पनि भगवानको आँखा खुला भयो, जस्तो कर्म गर्छ त्यस्तै फल भोग्नुपर्छ भन्ने कुरा याद राखेको भए त त्यस्तो अवस्थामा पुग्नै पर्दैन थियो नि त्यो मोराले।
हो नि काली आमा, पुरै हातखुट्टा त कुहिएका पो छन् रे। अलिअलि भएको पैसा पनि दबाई पानीमा सकियो रे। न रोग निको भयो न सम्पत्ति बाँच्यो।
कहाँ बाँच्छ त गुरु, दुनियाँको आँसु लाग्यो मोरालाई। ल ल गुरु, कति बाटामा बसेर कुरा गर्नु, उतै घरतिर आउनु होला, उहीँ गफ गरौँला।
हस् हस् काली आमा।
हस् गुरु।
ए नोकर्नी सम्झेकी रहेछ तिमीलाई। ती देउरानीलाई भ्याइ नभ्याइ छ कामले, कसरी मुख लागेको होला पानी तताइदे भन्नलाई।
त्यही त, त्यो आइमाईलाई लाज शरम फिटिक्कै छैन, कुन दिन जान्छ र मलाई आनन्द हुन्छ।
सरला, तिम्रा सासु ससुराले संस्थातिर पैसा राखेका छन् रे, उम्काउलान् नि फेरि, विचार गर।
त्यही थाहा पाएर होला त्यसको पहिले एकान्तमा त्यसको बाबुआमालाई लगेर फकाउँदै थियो। मैले पनि थाहा पाएर केदारलाई पठाइदिएँ।
अब तिमी नै बाठी हुनुपर्छ, केदार बाबुको त भर छैन। त्यो संस्थाको पैसा कसरी हुन्छ हात पार्ने चाहिँ कोसिस गर है।
हो नि दिदी, जुनेले दिदीले भनेपछि मैले केदारलाई भने, अब केदारले आमासँग मैले सबै सल्लाह गरिसकेको छु, तँ चाहिँ हल्ला नगरिकन बस भन्छन्।
अब हल्ला नगरी दिए भइहाल्यो नि सरला। केदारले दुःख गरी गरी पसिना चुहाएर कमाएको सम्पत्ति खम्मा खान त कसले दिन्छ र?
त्यही त, त्यति सजिलै खाना पाउँछ र त्यसले?
अँ साँच्ची, त्यो तिम्रो नन्दाको बुढो चाहिँ के गर्छ हौ?
विदेश पठाउने काम गर्छ रे।
जाबो त्यस्तो काम गरेर पनि जग्गा किन्ने घर बनाउने पैसा कमाएछ है।
के को कमाउनु हो गोमा दिदी, सबै छोराहरूले दुःख गरेको पैसो छोरीलाई पोसिकिने बुढीले, त्यही पोस्न पाउँदैन भनेर त आजसम्म छोराहरूलाई व्यवहार नदेखि त।
राक्षसनी बुढीले पोस्छ पोस्न त। घर जाँदा याद गरेकी छैनौ तिमीले? यत्रो पोको थियो, के लगेको हो कोनि?
जहिले जाँदा नि पोको त्यत्रै हुन्छ त्यसको। हाम्रो अगाडि चाहिँ सबै मैले किने भन्छे, मुखले ठिक्क पार्न त्यसलाई कसैले पनि भेट्दैन। म त देख्न पनि सक्दिनँ, देखेँ रिसले मरिहाल्छु। कति आउन सक्यो अब माइत पनि लिब्रिक लिब्रिक।
आए पछि सोर्न पाउँछ अनि लड्किन्न त। अलिक कडा हौ तिमी, तिम्री सासू पापिनी छे। घरमा त्यत्रो आगो लाग्दा पनि आनन्दले बसेका छन् सासु ससुरा कानमा तेल हालेर।
सिकाएको होला नि छोरी चाहिँले, सबै सम्पत्ति तपाईँहरूको नाममा छन्, तपाईँ चुप्पो लाएर बस्नु भनेर।
होला होला, हेर्दा सिधा देखिन्छ, भित्र कि कम्ता बाठी छ त्यो।
हो नि बाबुजू, सहरमा खुट्टा पसाएर खान र त्यसको पोइको कमाइ कति छ र? हामीलाई थाहा छैन त्यसको पोइको कमाइ कति छ भनेर।
बुबा, यो के भन्दै हुनुहुन्छ तपाईँले?
म ठिक भन्दैछु छोरा, आमाले साह्रै चित्त दुखाएको छ। तेरी आमाले भन्दै थिए बुहारीहरूको नजरमा हामी बुढाबुढीले छोराहरूले कमाएको सबै पैसा सक्यो भन्ने रहेछ बाबु। अब व्यवहार छोराहरूलाई नै जिम्मा दिउँ भन्दै थिए काइँलीले।
बुबा, खाएको विष पो लाग्छ त, नखाएको विष लाग्दैन नि। त्यस्तो नराम्रो नसोच्नुहोस्।
छोरा बुहारीलाई छुट्टिन मन छ, हामी पनि चाहन्नौँ हाम्रा छोराहरूको चुलो छुट्टै होस्, तर के गर्नु?
वास्तवमा यही रहेछ छोरा, जब बुहारीहरू आउँछन् हाम्रा मुटुका टुक्राहरू कति बेला चुनिने रहेछन् थाहा नै नहुने रहेछ।
बुबा।
भो केही भन्नु पर्दैन बाबु, म तेरो बाध्यता बुझ्छु। हामी त अस्ताउँदै गरेको घाम हो छोरा, तेरो जीवन सङ्गिनी उदाउँदै गरेको सूर्य हो। झुल्किँदै गरेको सूर्यले नै तेरो जिन्दगीलाई उज्यालो दिन्छ। अस्ताउँदै गरेको घामको भन्दा पनि झुल्किँदै गरेको सूर्यको आवश्यकता पर्छ छोरा। छोरा, बुहारी छुट्टिएरै बस्न चाहन्छ भने त छुट्टिएरै बस।
बुबा, म सक्दिनँ तपाईँहरूसँग छुट्टिएर बस्नुलाई। दाजुको पारा सबै थाहा भइसक्यो मलाई। यो बुढेसकालमा तपाईँहरूलाई एक्लै बनाएर म छुट्टिएर खुसी भएर बस्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
भान्सा पो छुट्टिन्छ त छोरा, मन त होइन नि। अब बुहारी बुझ्ने भइदिएको भए यो अवस्था आउँदैन थियो। आफ्नो गृहस्थीलाई नबिगार छोरा, बुहारीले भनेकै मान।
जसले मेरो बुबा आमालाई बोझ मान्छन् नि, त्यस्तोसँग म पनि खुसी भएर रमाउन सक्दिनँ। त्यसलाई जे गर्न मन लाग्छ गरोस् बुबा।
त्यस्तो नभन्नु छोरा, जोरीपारी नहसाऊ रात दिन झगडा गरेर। एउटा मूर्ख भयो भन्दैमा अर्को पनि मूर्ख हुनुपर्छ भन्ने छैन। नातिनीको पढाइ बिग्रन्छ बाबु,
बुबा।
नातिनीको भविष्यको ख्याल गरेस् बाबु।
आमा, के भयो?
खै बाबु के भयो के भयो, भुक पसे जस्तो छ, ढाड दुखेर मर्न आँटे।
अनि लक्ष्मी खै त?
खोइ अघिदेखि भित्र बसेकी छु, निस्किँदै निस्किन्न।
बाबा, किन जानुभयो मलाई एक्लै छाडेर? यदि एक्लै नै छाड्नु थियो भने किन बचाउनु भयो त्यो दिन मलाई? किन मर्न दिनु भएन? जुन दिन मेरी आमाले मलाई मर्नको लागि छाडेकी थिइन्, म हारिसकेँ बाबा, म हारिसकेँ। मलाई पनि तपाईँसँगै लानुहोस्। जिन्दगीको परिभाषा लेख्न सिकाउनु भएको त्यो कालो पाटी मेरो लागि कालै भयो बाबा। जिन्दगीलाई पढ्न सकिनँ बाबा मैले। जिन्दगीमा उज्यालोको प्रतीक्षा गर्दा गर्दै कति बेला मेरो जिन्दगीलाई औँसीको रातले ढाक्न थाल्यो मैले थाहा नै पाइनँ।
अब फेरि यहाँ बसेर रुन थाल्यौ लक्ष्मी? बुहारी भएर भित्र बसेकी छौ, बाहिर आमा भने कुच्चो लाउँदै हुनुहुन्छ। तिमीलाई त जति भने पनि केही लागेन होइन?
आमा, खैलुनुहोस् कुचो, म बढार्छु।
पर्दैन पर्दैन, मैले सक्न लागिहालेँ नि।
दिनुहोस् न त, दिनुहोस् आमा, बुहारीले कुच्चो लाउँछु भनेपछि। फेरि तपाईँलाई कम्मर दुख्यो भन्नुभएको छ, जानुस् गएर आराम गर्नुहोस्। अब बुहारी हुँदा हुँदै पनि किन दुःख गर्न परेको?
के भनेको रमेश तैँले त्यस्तो? घरको काम गर्न पनि सासूले र बुहारीले भन्ने हुन्छ र? जसले भ्यायो उसैले गर्ने हो नि। बुहारी तँ थाकेर आएकी होलिस्, एकछिन आराम गर अनि लसुन गोड्न जा है।
ल ल आमा, त्यहाँ एकछिन केदार दाई घरसम्म पुगेर आउँछ है म पनि।
ल जा बाबु।
ल।
औ महारानी, कताको सवारी हो यो? बढार कुनार सक ला, यो सिनिक्क पारेर बढार। अनि मामाले टाउको दुखो भन्दैछ, त्यसलाई तेल तताएर ठोकिदे। छिटो ग त्यहाँ।
अब तिम्रो मन त नौनी घिउभन्दा चाँडो पग्लिन्छ, त्यहाँ मिठा मिठा कुरा सुनेर फेरि मन चाहिँ पगाला नि फेरि मैले भनिदिएको छु नि।
सरला, तैँले जे चाहन्छस् त्यही भयो। अब बाबुआमाले पनि यो रातो दिनको किचलो सुहाउनुभन्दा हामीलाई जिम्मेवारी दिइसके। अब त घरमा रातो दिन रणाको मचाउँदिनस् होला नि। जहिले पनि आमा बुवालाई पैसा दिइस् पैसा दिइस् भनेर आरोप लाउँथिस्।
तिम्रो मनमा मै छु नराम्रो, घरमा सधैँभरि रगडाको पनि म आफैले मचाउँछु, अरू सबै तिम्रो लागि राम्रा र असल छन्।
सरला, अब जे हुनुभयो, अबदेखि आइन्दा आमा बुवालाई कहिले पनि नराम्रो नगर है। मेरो हातमा ताल्चा चाबी आयो भनेर फेरि पनि बुवा आमालाई नराम्रो गरिस् भने ठिक हुँदैन नि।
तिम्रो मनमा अलिकति पनि विश्वास छैन म प्रति? अब त्यस्तै लाग्छ भने तिम्रो बाबुआमालाई जेठो छोरा जेठो बुहारीसँग लगेर राखिदेऊ न त। आनन्दले पाल्छे होला नि, सिनको भान्दा नलगाइकन।
सरला, तेरो बुद्धि के भएको हँ? यत्रो वर्ष आमा बुवालाई सेवा गऱ्यौँ, अब सेवा गरेपछि मेवा खाने बेला चाहिँ अर्कोले जिम्मा दिने।
के भनेको तिमीले? मैले बुझिनँ नि।
अब तँलाई थाहा छैन नि, व्यवहार आमाको हातमा थियो, कति पैसा लुकाएर राखेको थियो बुढीले। त्यति मात्रै हो र आमालाई हजुरआमाले मर्ने बेला सबै जिउनी आमाको नाममा गरिदिएका छन्। यो कुरो सबै थाहा छैन तँलाई। अब बुढी माउसँग टन्नै पैसा रहेछ, तैँले र मैले राम्रो हेरचाह गऱ्यौँ भने त्यो पेवा सबै हाम्रो नाममा आउँछ।
ए भनेपछि बुढीसँग त टन्नै पैसा रहेछ। अब जसरी हुन्छ बुढीलाई आफूतिर ढाल्नै पर्यो।
कुच्चोले बढार्ने कसिङ्गर हावाले उडाएर लाने भयो। अब यिनको मनमा आमाप्रतिको माया आफै उडेर गएछ। सुनेको थिएँ हात्तीको चपाउने दाँत र देखाउने दाँत फरक फरक हुन्छ भनेर, मेरो पैको पनि त्यस्तै रूप रहेछ। पैसामा लालची मभन्दा त ऊ पो देखियो त यहाँ। जे होस् ठिकै भयो।
तँलाई यति नभने त मेरो बाबुआमाले कहाँको शान्तिको सास फेर्न पाउँथे र? तँ कम्ताकी कोडी छेस्। अब यति भनेपछि मेरो बुबाआमालाई तैँले राम्रोसँग हेर्छेस्। अब फलामलाई काट्न फलामै चाहिन्छ भन्ने सुनेको थिएँ, त्यही सूत्र प्रयोग गरेँ। अब चाहिँ तैँले मेरो बाबुआमालाई पक्कै राम्रोसँग हेर्ने छेस्।
केदार, के सोच्न थाल्यौ?
ए केही होइन, एउटा उखानको याद आयो।
कस्तो उखान?
अब दुध दिने गाईको लात्ती सुहाउनु भन्छन्, यो उखान तैँले सुनेको छ कि छैनस्?
किन नसुन्नु? तिमीले किन भन्दैछौ त्यो कुरा, त्यो पनि मलाई थाहा भइसक्यो। तिमी ढुक्क हौ, आमा बुवाको राम्रोसँग हेरविचार गर्छु।
नगरेर भो त, हेरविचार मात्र होइन, उस्तै परो भने त बोकेर हिँड्दा पनि पाप लाग्दैन। संसार देखाउने तिनै बाबुआमा हुन्।
सरू, तिमीलाई सन्चै त छ नि, कतै गएकै त छैनौ नि?
कहाँ जानु म?
डिप्रेसनमा।
जे पाए त्यही नबोल है, अहिले तिम्रो थुतुनो सुतुनो सिलाइदिनु पर्ला नि।
तिम्रो कुरा नि बुझी नसक्नु छ। कहिले भन्छौ बाउमासँग नबोल, कहिले भन्छौ बाउमा संसार देखाउने हुन् बोकेर हिँड।
तिमी बुझ्नेतिर नलाग, तिम्रो मोटो दिमागले केही बुझ्दैन। मैले जे भन्छु त्यही मान।
अहिलेसम्म तिम्रै आज्ञाकारी पति बन्दै त आएको छु। के गरौँ, नबनाऊ भनी पनि सुख छैन यो चण्डालीको अगाडि।
के भन्यौ अरे?
के भन्नु, सबै तिमीले त भन्छौ नि।
ल ल भो, धेरै कुरा नगर। सुन है बुढा, अंश बन्डा गर्दाखेरि चाहिँ यो हलुङ्गे, सिलाबर, स्टिलका थालबटुकाहरू सबै उनीहरूलाई छोड्दे हुन्छ।
बिचरा कति दुःख गरेका छन्, गरी खाउन्। चरेसको मात्रै हिसाब गरे हुन्छ, अब अंशको यसो चिनो त राख्नु पर्यो नि।
सरू, त्यो पाखोबारी मात्रै अंश बन्न गरे हुँदैन? त्यो जाबो भाँडाकुँडाको के अंश बन्न गर्नु?
हेर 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 बोलेको सधैँभरि मेरै माइतीका थालमा घिच्छौ त। अब अंश बन्नमा परेको भाँडाकुँडाको के बन्डा गरौँ अरे, अझ लाज पचेको। आफ्नो अंशमा परेको चरेसको थालमा भात घिच्दा त तिम्रो पनि इज्जत बढ्छ त मेरा माइतीका अगाडि।
इज्जत त तिमीले मेरो राखेको छ र इज्जत बढ्नलाई।
ल ल भयो, धेरै भाषण नछाँट।
यो अलक्षिणी आइमाईसँग कुन दिन भेट भएछ, यसको मुड अनुसार चल्न पर्ने। हरे शिव मेरो जिन्दगी।
फेरि के सोचेर बस्या?
केही होइन।
अब केही होइन भने के यहाँ ठिङ्ग उभिएर बस्या त? बाबुआ एक्लै बारीमा काम गर्दैछन्, जाऊ सघाउनलाई। छोरो भएको के काम, गइहाल जाऊ। अब जान त गए, यिनको भर छैन, के मात्रै कुरा गर्ने होला, बरु आफै जान्छु।
बुवा के गर्दै हुनुहुन्छ?
यसो थाँक्रा गाडेको नि बाबु, बसिरहँदाखेरि पनि छेपारी दुख्छ, केदारलाई पनि भ्याइ नभ्याइ छ बाबु।
खै ल्याउनुहोस्, म गर्छु।
पर्दैन बाबु पर्दैन, बेकार तेरो सफा कपडामा फोहोर लाग्छ।
कस्तो पर्दैन भन्नुहुन्छ हौ बुवा? यत्रो भुस्तिग्रे छोरो हुँदा हुँदै पनि बुवाले काम गर्नुपर्छ त? छोडिदिनुहोस्, उहाँले गर्नुहुन्छ।
लौ त बाबै लौ, गर्न त छोरा।
हस्, म गरिहाल्छु नि।
ल ल केशव सुन, यो सबै काम सकेर आऊ है, फेरि त्यहाँ बुवालाई एक्लै छोड्ने होइन नि। आमा चाहिँ कहाँ जानुभएछ?
यतै छु म त यतै छु, किन बोला बुहारी?
त्यहाँ जुनेलीको घरमा गएको थिएँ, मकै भटमास भुट्दै रहेछन् आमा। अनि यति खाएर जा भने भन्नुभयो, आफूले खाने बेला ट्याक्कै के तपाईँलाई सम्झेँ, तपाईँलाई त मकै भटमास कस्तो मन पर्थ्यो नि त आमा, त्यही भएर मैले त यहीँ लिएर आएको। आमा खानु न, हेर्नु त झन् तपाईँलाई कस्तो मनपर्छ भनेर मैले यसरी लिएर आएँ, के हेरेर बसेँ, खानु न। आफ्नो बुहारीले माया गरेर लिएर आएको छु, कति मनपर्छ भनेर खानुहोस्। सासु बुहारी भएर अहिले गरौँला काम, खाजा चाहिँ खानु न। मकै भटमास हेर्नु त कति राम्रो छ है, भटमास पनि छ नि यहाँ, मिठो छ है आमा।
होइन यो दोचारे यहाँ बसेर बुढीसँग के कुरा गर्दैछ?
आमा केदारले कति दुःख गर्छन् है बिचरा, त्यो छोरीलाई कसरी पढाउने, कसरी बढाउने, बेदान कसरी गर्ने यस्तो महँगीमा भनेर एकदमै चिन्ता लिन्छन्।
अब चिन्ता लिएर मात्रै हुन्छ र बुहारी, मन शुद्ध राख्नुपर्छ, अनिखेर एक दिन भगवान्ले आफै पुर्याउँछन्।
केही गफ गरेको सुनिँदैन, के मात्रै गफ गर्दै होला नि त। होइन, कतै यसले त्यो बुढीलाई एकोहोरो बनाएर भएको जति जिउनी सबै आफ्ना नाममा पार्न त खोजेकी छैन? एक नम्बरकी पापिनी छे। अब त्यहीँ गएर सुन्न पनि नमिल्ने। उफ, के मात्रै गर्ने होला त खोइ, टेन्सन भइसक्यो।
भगवान्ले हेर्छन् हेर्न त भन्यो आमा, तर रात दिन हामीलाई नि चिन्ता। केदारको त न कामको टुङ्गो हुन्छ, उता सहरमा दिदीको पेवै पेवा छ भन्नुहुन्छ। जेठाजु दाइलाई पो आनन्द छ, हामीलाई चाहिँ धेरै गाह्रो होला जस्तो लाग्छ आमा मलाई।
अब चिन्ता गरेर पनि हुन्छ र बुहारी, जस्तो पर्छ त्यस्तै टर्छ। अब दाजुभाइ मिलेर बस, एकअर्कामा सहयोग हुन्छ भन्दा पनि आफू आफै निहुँ खोजेर मान्दैनौ तिमीहरू नै।
छुट्टिएर बसेपछि त के के नै जितिन्छ भने जस्तो गर्छौ। आफ्ना हातमा व्यवहार पर्छ नि, अनि बल्ल थाहा पाउँछ क्या तिमीहरूले।
ल ल आमा, मैले त भुसुक्कै बिर्सेछु, घरमा टन्नै लुगा भिजाएर आएको छु, लुगा धुन म जान्छु है अहिले।
यति लसुन गोडिसक् न, म जान्छु घर।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तै भयो।
ए बुहारी, के सोचे कि?
के होइन आमा, चिन्ता लाग्छ नि व्यवहारको। ल ल जानु आमा, म सकेर आउँछु।
ल त ल।
यतै त आउने होइनन्, के गर्नु?
सक्छु म पनि, म नि जान्छु जुनेली घरतिर, लाइछ मलाई मात्रै यहाँ।